देउवाको राजनीतिक लेखान्त, बुढ्यौलीमा न पार्टी न आफन्त। बुढापाका भन्छन् कर्मको फल यसै जुनीमा भोग्नुपर्छ, जस्तो कर्म उस्तै फल पाइन्छ। हो, सुन्दा यो आफैमा दैविक र मिथ्या जस्तो पनि लाग्न सक्छ, तर वास्तवमै कर्म अनुसार फल प्राप्त हुने गरेको उदाहरणीय तथ्य धेरै भेटिन्छन्। त्यस्तै नियतिको चक्रव्यूहमा फँसेका एक त्यस्ता चर्चित पात्र हुन् काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा। कम बोल्ने तर अडानमै आफ्नो राजनीतिलाई सुरक्षित राख्ने शीर्ष नेता हुन् उनी। इतिहासकै धेरै पटक प्रधानमन्त्री भएर इतिहास लेखे उनले, तर जीवनको उत्तरार्धमा उनको यात्रा निकै दुखान्त देखिन्छ। लोकतन्त्रका लागि पुरै जीवन खटालेका उनी यति बेला विदेशतिर लुकी छिपीमै छन्। सरकारले एउटा अपराधी झैँ खोजिरहेको छ, मानौ उनी राष्ट्रद्रोही हुन्। राष्ट्रघात र राष्ट्रद्रोहमै उनी संलग्न थिए। तर वास्तवमा देउवाले राष्ट्रघात गरेकोले उनी इन्टरपोल मार्फत पक्राउ परिने सूचीमा पुगेका होइनन्, बरु उनी सत्ता र शक्तिको आडमा अकुत धन कमाएको विषयमा पक्राउको सूचीमा परेका हुन्। उनलाई इन्टरपोल मार्फत पक्राउ गर्न रेड नोटिसमै सरकार छ। ज्योतिषले 7 पटक प्रधानमन्त्रीको भाग्य रेखा देखाइदिए। त्यसैमा देउवाले ओलीसँग प्रीत जोडे। ओलीकै सङ्गतले जीवनमा कल्पना नगरेको दुःख उनले झेल्न पर्यो। बुढानीलकण्ठको घर डढ्यो, थुप्रिएका पैसाका बेटा आगामै जले। 35 वर्ष प्रत्यक्ष सत्ताको वरिपरि बसेर तर मारेर थुप्रिएको कुबेरी धन पनि हावामै उडायो धुवाँ र खरानी बनेर। भदौ 24 उनका लागि यमराज बनेर आयो। धन्न ज्यान जोगियो। त्यहीदेखि जीवनमा ठूलो ग्रह दशा सुरु भयो। नाति सरहका जेन्जीबाट भकुरिएपछि उनको राजनीतिक ग्रह दशा नराम्रो बन्यो, जुन कुरा उनले अतीतमा कल्पना पनि गरेका थिएनन् होला। तर नियतिको परिबन्धले यस्तो बनाइदियो कि बुढेसकालमा हतकडी लाग्नुपर्ने अवस्था छ। विगतमा संविधान बनाउन र लोकतन्त्रलाई बचाउन जीवन मरणको राजनीति गरेका उनीसँग यति बेला कोही छैन। विगतका तिता अनुभव र स्मृतिहरू मात्रै बाँकी छन्। जिद्दीवाली श्रीमती आर्जु राणा देउवा र पूर्णबहादुर सहितका 7 भाइहरूलाई च्याप्दै जाँदा अन्तिममा आफै पार्टीमा च्यापिनु पर्यो। सत्तामा बालेन जस्ता युवा छन्। पार्टीमा गगनहरूको पुस्ताले नेतृत्व लिइसक्यो। फागुन 21 को चुनावको मुख्यमा सिङ्गापुर उडेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अझै उतै छन्। आफ्नो प्यारो घर बुढानीलकण्ठ स्थित निवासमै निर्घात कुटिएका उनी उपचारका लागि फागुन 14मा सिङ्गापुर उडेका थिए। सिङ्गापुरबाट स्वदेश नफर्की उनी अहिले हङकङ गएका छन्। पूर्व परराष्ट्र मन्त्री तथा देउवा पत्नी डाक्टर आर्जु राणा त्यसअघि नै भारत हुँदै हङकङ गएकी थिइन्। 3 महिना पुग्दा समेत देउवा दम्पति स्वदेश फर्किने छाँटकाँट देखिएको छैन। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 नजिक मत ल्याएर सरकारको नेतृत्व गरिरहेको छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेसँगै देउवा दम्पति सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी भएकाले तत्काल स्वदेश फर्किने सम्भावना देखिँदैन। नेपाल प्रहरीले देउवा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई पत्राचार गरेको छ। यद्यपि इन्टरपोलले प्रक्रिया नमिलेको कारण देखाउँदै रेड कर्नर नोटिस जारी गर्न अस्वीकार गरेको छ। जेनजी आन्दोलनबाट ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन सरकार नढलेको भए यही आउने असारमा देउवा प्रधानमन्त्री बन्ने थिए। 2081 साल असार 17 गते देउवा र एमाले अध्यक्ष ओली बीच भएको 7 बुँदे सहमतिमा आलो पालो सरकार गठन गर्ने सम्झौता थियो। त्यही सम्झौता अनुसार असार 31 गते ओली 2 वर्षका लागि प्रधानमन्त्री भएका थिए। देउवा 2084 सालमा हुने आवधिक निर्वाचनका लागि चुनावी सरकारका प्रधानमन्त्री बन्ने सहमति भएको थियो। तर प्रधानमन्त्री बन्ने सपना देखेर ओलीसँग प्रीत जोडेका देउवाको सपना गएको भदौको जेनजी विद्रोहसँगै धुवाँमै विलीन मात्रै भएन, वनले आइज आइज र घरले जा जा भन्ने उमेरमा विदेशका गल्लीहरूमा भौतारिरहेका छन्। कुन बेला पक्राउ परिने हो भन्ने भय र त्रासले लखेटिएका छन्।